Welcome back to my YouTube channel. अनि तपाईँहरू कस्तो हुनुहुन्छ? म चाहिँ एकदम सन्चै छु। आशा छ कि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। सो आजको मेरो न्यू भ्लगमा तपाईँहरूलाई एकदमै स्वागत छ। सो आज चाहिँ मैले लाइक एक महिनाभन्दा बढी भइसक्यो होइन भ्लग, यस्तो भिडियो नै केही नहालेको युट्युब भिडियो। चाहिँ साउने सङ्क्रान्ति हो कि के भनेको थियो त, सबैजनालाई ह्याप्पी साउने सङ्क्रान्ति, स्पेसल्ली केटीहरूलाई। अहिले चाहिँ म ट्युसन जाँदैछु एन्ड ट्युसन हुन्छ नि त हाम्रो बिहान बिहान मर्निङ क्लास छ, म ट्युसन जाँदैछु। एन्ड आज भ्लग चाहिँ म ट्युसन मात्र होइन कि लाइक मेरो हस्पिटल पनि जानु पर्छ होइन। यो प्लास्टर गरेको छ यो फुकाउनलाई। सो आजको भ्लग चाहिँ लङ हुनेवाला छ। My God, कति धेरै उयो भयो कि यो के भन्छ त्यो माकुराको जालहरू के यति धेरै हुन्छ बाटोमा, अनि सबै फेसभरि लाग्छ। यहाँ पनि छ यार माकुराको जाल एउटा। कति धेरै माकुराको जाल हो साँच्चै भने, कसले कति धेरै माकुराको जाल हुन्छ। हेर्नु साथीहरू, कस्तो राम्रो देखिएको छ, लाइक फगहरू क्लाउडहरूले राम्रो देखेको छ। हेलो एभ्रिवान, सो अहिलेसम्म चाहिँ मैले युट्युब भिडियोमा चाहिँ लाइक त्यस्तै राम्रो मोमेन्टहरू मात्र हालेको छु होइन, जस्तै कहीँ घुम्न जाँदाखेरि अनि बेसी बर्थडे, मदर्स डे। यसो मलाई त्यस्तो स्याड त केही पनि हालेको छैन नि त, but in the comparison of Father's Day अलिकति स्याड त हो नि, यो हात यस्तो प्लास्टरै गर्नुपर्ने होइन। अनि त्यही भएर चाहिँ मैले यो भ्लग बनाएको, एज the usual पनि बनाएको। म अघि नै फेरि तल लडेँ साँच्चै के, चिप्लो थियो बाटो अनि त्यही भएर लड्यो। अहिले हात चाहिँ यसरी चलाउनु कसो भयो भने 2 हप्ता भइसक्यो राखेको, अनि अहिले सन्चो त भइहाल्छ नि, लाइक अलि सन्चै अहिले चाहिँ हात सिर्फ प्लास्टर फुकाउनु जाने मात्र हो। होप कि पुरै तरिकाले बिसो भइसकेको होस्, किनकि मलाई थाहा भइसक्यो यो हात झुन्डाएर हिँड्न कति गाह्रो हुँदो रहेछ भनेर। म लडेको नतिजा पनि छ यहाँ, प्यान्टभरि हिलो लागेको थियो अनि बल्ल तल्ल त्यहाँ तल धार खाएर अनि त्यहाँ बसेर सबै धोएर आएको। गाउँमा बस्यो भने यही हो क्या, अझ लड्न त मेरो डेली नै भइसक्यो कि, लड्नु त केही पनि छैन। मैले मेरो प्यान्टभरि हिलो लाग्यो त्यही हो। म त दिनदिन लडेर नर्मल हो कि मेरो लागि। अनि मेरो हात कसरी यस्तो भयो भनेर चाहिँ म तल हस्पिटल जाँदा जाँदा नै भन्नेछु। अहिले यस्तो सरफ भइसक्यो, उता तल नै नहुनु त होइन, दिउँसो हुन्छ, तर पनि म दिउँसो भन्छु होइन। हेलो एभ्रिवान, सो अहिले चाहिँ म स्कुलमा छु अनि स्कुलमा पहिलाभन्दा के चेन्ज भएको छ भनेर म तपाईँहरूलाई देखाउँछु है, because मैले पहिला ठिक एक वर्ष अगाडि हेरेको थिएँ होला कि, अब म तपाईँहरूलाई चेन्ज देखाउँछु के भएको छ भनेर। हेर्नु अहिले बिहान भएको हेरेर जस्तो लाइक छ होइन, यस्तो छ होइन। अहिले चाहिँ त्यही गुम्बा थपिएको होला, गुम्बा भन्छ के भन्छ स्तुपा समथिङ, पहिला जस्तै छ पेन्टिङहरू। अनि पछि थपेको भनेको यही क्लास त चेन्ज भइहाल्छ, हामी 10 क्लास भएपछि क्लास 10 भएपछि हेर्नु क्लास त चेन्ज भइ नै हाल्छ। एन्ड मैले बनाएको हेर्नु है छ, लाइक अझै राम्रो भएन यो, मैले हतार हतारमा बनाएको थियो, यो चाहिँ राम्रोसँग बनाएको थियो, तर राम्रोसँग बनाए पनि कसरी उयो भयो। अनि यही स्मार्ट बोर्ड थपिएको छ हाम्रो 9 क्लास र 10 क्लासमा। स्मार्ट बोर्डमा चाहिँ हामी पढ्ने मात्र गर्दैनौँ होइन, सरले पढाउनुहुन्छ अनि बाहिर जानुहुन्छ, जुन जति 1 मिनट र 2 मिनट ब्रेक हुन्छ नि त्यसमा हामी युट्युब खोलेर हेरिहाल्छौँ। सो अब त्यही काम गरौँ है त, उता गीत बजिसक्यो किनकि उता मान्छे आइसकेको छ पहिल्यै, एन्ड म चाहिँ फर्स्टमै आएको, मतलब फर्स्ट भएँ। एन्ड अब म खोल्नेवाला छु। हेर्नु यो मैले लेखेको, don't compare yourself with other. यो हाम्रो साइन्सको सर लेखिदिनु भएको।
गरेको थिएन, अहिले चाहिँ अब नेउ जोडेर मैले
त्यो राम्रो छ।
हेर्ने हुन्छ।
हजुर सर।
यसलाई बन्द गरिदिउँ।
त्योहरू हाम्रो स्कुलले रङ्गिन चङ्गी छ, रङ्गिन एकदम राम्रो छ। यति कस्तो डिफाइन गर्छ कि राम्रोसँग सबै कुरा डिफाइन गर्छ कि।
Hello everyone, I'm on the way to hospital. अनि मैले अघि नैको भिडियो कहीँ कहीँ नपाइकन यतिकै यता बनाएको छु, because मैले यति रिस उठ गरेँ कि लाइक मैले एकदम नचित्त नबुझेर मैले डिएट नै गरिदिइसकेँ एकदम रिस उठेर। अब मैले अलिकति बाटोसम्म हिँडेर आएँ अनि अहिले चाहिँ ड्याडी आउनुभएको छ पिक गर्नलाई। अनि मैले भन्छु भनेको थिएँ नि मेरो हात कसरी यस्तो भयो भनेर। मेरो हात चाहिँ यो जुन यो चुच्चोमा हुन्छ नि, त्यो चुच्चोमा चाहिँ तिन चारचोटि एउटै ठाउँमा ठोक्यो, लाइक एकचोटि ठोक्यो अनि मैले अनि अलिकति दुख्यो अनि मैले इग्नोर गरिदिएँ कि त्यस्तै भएको हो चारचोटिसम्म। एन्ड इग्नोर गर्दा गर्दै एकचोटि त यत्तिकै दुख्यो एन्ड दुख्दा दुख्दा लाइक हातै चलाउनु नहुने जस्तो भयो अनि म हस्पिटल आएको हो कि। अनि त्यही हो, मैले खाना अहिले बिहानतिर चाहिँ लाइक खाना खाना छोडिसकेँ अनि हिजो मात्र खाएको थिएँ, त्यहाँदेखि दुध लिएर आएर आज खाना नखाइकन मैले बिस्कुट खाएर हिँडेको छु, बिस्कुट अनि स्विट्सहरू खाएर हिँडेको छु। मेरो एङ्गर इस्यु किन यति उ त्यो छ क्या यार, मेरो एङ्गर इस्यु किन छ क्या, एङ्गर इस्यु नै किन छ क्या, यसरी चाहिँ गर्छु मैले। अघि नै त्यत्रो भिडियो गरेको लाइक रिस उठ गरेर चित्त नबुझेर डिएट गरिदिएँ। स्कुटर लिएर आए पनि बाटो यस्तो भएर कहीँ झर्ने कहीँ बस्ने गर्नु पर्छ। अब चाहिँ मेरो प्लास्टर खोलिन्छ होला I think, and this is too hard, यस्तो हार्ड छ। एन्ड यो खोलिएको साथसँगै, यो खोलिने सँगै मेरो कामहरू पनि अनलक हुन्छ, टु मेक नोट्स अनि पछि टु वास क्लोथेस अझै पनि छन्। अनि मैले आफै बनाउँछु भने भिडियोहरू पनि यो हातले गर्दा बनाउनु पाएको थिइनँ। अरू पनि छन् अब त त्यो धेरै त होइन, तिन चारवटा, तर पनि मलाई नौ यो हात भर गरेर लाइक कस्तो फिल भइरहेको, झट्का आएको टाइपको, लाइक कस्तो भइरहेको कि अब 2-3 दिन सेक्न पर्छ र चाहिँ एन्ड गरुडो सामानहरू उठाउनु हुँदैन अरे। अब ड्याडीले कता राख्नु भएको छ स्कुटर, मतलब कता लिएर जानुभएको छ, अब त्यही जानुपर्ने हुन्छ। सो अब चाहिँ म यो भिडियो कन्टिन्यू गरौँ कि नै भन्ने एकदम दोधारमा छु। एन्ड अब मलाई अल्छी लाग्छ यत्तिकै नै, लाइक भिडियो के भन्छ भिडियो कन्टिन्यू गरेर पनि के गर्ने होला जस्तो लागिरहेको, त्यही भएर दोधारमा परिरहेको छु। तर म खतरा काम गर्छु भनेर बसिरहेको थिएँ, लास्टमा त अब धेरै काम चाहिँ नगर भनिदिनु भयो। ओके, केही छैन। एन्ड आज चाहिँ मेरो एकजना साथीको बर्थडे थियो स्कुलमा, एन्ड उसले चाहिँ मलाई त्यो एउटा चोको पनि अघि नै खाइसकेँ कि मैले त्यो, एन्ड यो चाहिँ किटक्याट चाहिँ मैले फोडिसकेँ। Happy birthday once again. अनि just gonna enjoy it, let's enjoy it together. Says. KitKat is my favorite क्या, कस्तो मिठो हुन्छ। हेलो एभ्रिवान, सो अब चाहिँ म यो भ्लग एन्ड गर्न लागिरहेको छु because मैले सधैँ गरे जस्तै त्यही सुत्ने, होमवर्क गर्ने एन्ड मोबाइल हेर्ने गर्ने हो। घर आएको थिएँ मैले गरेको पनि त्यही हो। एन्ड मैले बात चाहिँ गरेको हो। अनि पछि पानी पर्न सुरु गरेँ कि केही काम गर्नुभन्दा अगाडि पानी पर्न सुरु गर्यो। अनि मेरो हात चाहिँ अहिले ठिकै छ पहिलाको कम्पेरिजनमा। एन्ड लाइक अघि नै मैले मोबाइल हेरेको थिएँ, यस्तो गर्छ झट्ट गर्छ कस्तो दुखेको थियो, अनि अझै ठिक छ भएको छैन कि जस्तो लागेको थियो, बट ठिक चाहिँ छ पहिलाभन्दा, योभन्दा राम्रो नहोस् साँच्ची भन्न पर्दा है। अघि नै दुईचोटि ठोकिसक्यो फेरि यही ठाउँमा। कस्तो केयरलेस छु कि म आफूले आफूलाई कहिले कस्तो नराम्रो लाग्छ, म कस्तो केयरलेस छु भनेर, किनकि मैले साँच्चीकै साँच्ची ठोकिसकेँ क्या दुईचोटि। अनि एकचोटि चाहिँ केही नै भएन, अर्कोचोटि ठोकेपछि अनि म बात गर्न गएको थिएँ नि त, अनि त्यसपछि त्यहाँ कस्तो लाइक कस्तो तातो भइरहेको थियो, अनि मलाई कस्तो डर लागिसकेको थियो। अनि तर पनि धन्न केही पनि भएको छैन। And thank you for watching this vlog होइन। अनि म चाहिँ अहिले सन्चै छु। अनि पछि अरू भ्लगहरू पनि, अरू भिडियोहरू पनि आउनेछ, लाइक अरू भिडियो चाहिँ कलेक्सन आउनेछ, कलेक्सन प्लस टू प्लस प्लस आउनेवाला छ होइन। किनकि म अहिले भन्दिनँ because fix छैन कि आउँछ नै भनेर, कलेक्सन चाहिँ आउँछ नै। कलेक्सन आयो भने लाइक एकदम।
सरी है, त्यहाँ स्टोरेज न यहाँ स्टोरेज नपुगेर हो त्यो भएको थियो। अनि के अरे, प्लस प्लस गरेर आयो भने चाहिँ लङ हुन्छ। त्यही भएर चाहिँ thank you for watching this vlog। अरू अरू भिडियोहरू पनि आउनेछ अब। एन्ड कस्तो लाग्यो तपाईँहरूलाई भिडियो? कस्तो लाग्यो तपाईँहरूलाई भिडियो? मैले भ्लग अब ट्राई गरेको हो, जति राम्रो सकिन्छ त्यसै ट्राई गरेको हो, होइन? And thank you for watching this vlog। तपाईँहरू सन्चै रहनु होला एन्ड टेक केयर। तपाईँहरू पनि यस्तो केयरलेस चाहिँ नहुनु है। एक दुईचोटि ठोकेपछि लाइक अलिकति केयर गर्नु। यस्तो काहीँ ठोक्यो भने चाहिँ मारिहाल्नु क्या त्यसलाई, because मैले चारचोटिसम्म केयरलेस गरेँ नि त, लाइक केही सोचेन, अनि लास्टमा यस्तो भयो। अहिले घरमा आएपछि दुईचोटि ठोकिसक्यो मेरो। म त यस्तो त केयरलेस हो कि क्या भने, आउँदा आउँदै लडिसकेँ तिनचोटि। आज बाटो चिप्लो छ नि त, अनि पानी परिरहेको थियो, त्यही माथि पुरै पानी भिजेको। म लडाइ लडाइ तिनचोटिसम्म लडेँ। साँच्ची हो, म लड्छु के, म एकदम धेरै लड्छु के। म जस्तो लड्ने मान्छे कोही छैन होला यो उमेरमा भन्छु है। Okay then, thank you for watching this vlog। तपाईँहरू सन्चै रहनु होला अनि बेसी मेरो भ्लगहरूलाई सपोर्ट गरिदिनु होला। And bye bye everyone, bye bye। फेरि ठोक्यो।